इस्कुस र आलुको लयालु अचार, चिकन अनि मिक्स दाल बनाएर आज चाहिँ मैले रोटीको ब्रन्च सेट बनाएँ। एकदमै मिठो हुन्छ, हेल्दी पनि हुन्छ। हजुरहरूले पनि ठ्याक्कै यसै गरी बनाएर कहिलेकाहीँ खान सक्नुहुन्छ। मेरो यो सानो प्रयास अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा चाहिँ मैले दाल लिएकी छु मिक्स। अब खलखल यसलाई चाहिँ पखाल्ने है, अनि यदि समय छ भने त भिजाएर छोड्न पनि सकिन्छ, छैन भने मैले जस्तै तुरुन्त बनाउनु पनि सकिन्छ। स्वादअनुसार नुन र बेसार राखिसकेपछि अदुवा पनि कुट्ने, यो अदुवा पनि उठाउने, त्यसैमा राख्ने, अलिकति घिउ राख्ने ताकि यो दाल चाहिँ उछिटिएर बिर्को बाहिर भरि हुँदैन है। अनि अब चाहिँ मैले प्रेसर कुकरको बिर्को लगाएर 3-4 सिटी लगाएँ। अनि यता चाहिँ मैले तरकारीको लागि अदुवा र लसुन कुट्दैछु। दाल पाक्दैछ, त्यही बेलामा मैले चाहिँ अलिकति चामल भिजाएर छोडिदिन्छु ताकि अब यो बच्चाहरूको लागि खाना पकाइदिन सजिलो हुन्छ। चामल राम्रोसँग भिजिसकेपछि नरम भात पनि तयार हुन्छ, स्वाद नै छुट्टै लाग्छ मलाई चाहिँ। हजुरहरू के गर्नुहुन्छ? यता चामल पनि मैले पखालेर रेडी गरिसकेँ है। अनि त्यसपछि दाल हेरेको, दाल राम्रोसँग पाकिसकेछ। अब यसमा चाहिँ मैले अलिकति पानी थपेर मजाले एकैछिन उमाल्छु अनि ठिक्क बनेको छ है। अनि अब यसलाई पनि मैले निकालेर झान्दा झनै मिठो हुन्छ। तोरी, जिरा, त्यसपछि मैले चाहिँ लसुन पनि यसैमा राखेर कडी पत्ता फुराएँ, सुकेको खोर्सानी पनि फुराएँ, अलिअलि पिरो पिरो मिठो हुन्छ। अब चाहिँ म दालमा ज्वाइँ झानिदिन्छु। यसरी झानेर बनाएको दालको स्वाद नै छुट्टै हुन्छ है। अनि अब दाल पनि रेडी भयो। त्यसपछि मैले चाहिँ बोनलेस चिकन लिएँ, अलिकति तेल तताएँ, ज्वानो फुराएँ, मेथी फुराएँ, कडी पत्ता पनि फुराउँछु। त्यसपछि प्याज पनि ओइरिएँ। अब यो प्याजलाई एकैछिन भुटिसकेपछि चिकन ओइरिएँ, बेसार र स्वादअनुसार नुन चाहिँ सँगसँगै राख्छु। अब मजासँग यो चिकनबाट निस्किएको पानी चाहिँ सर्लक्क सुक्ने गरी चाहिँ भुटेर चिकनको कलर चेन्ज हुन्छ। त्यसपछि चाहिँ अब आफूलाई यो चिकन चाहिँ कस्तो बनाएको मनपर्छ आफ्नो इच्छा अनुसार बनाउने। मैले चाहिँ टमाटर राखेँ अनि कुटेको अदुवा लसुन पनि राखेँ। त्यसपछि मजासँग भुट्दैछु। गरम मसला सहितको जिरा धनियाँको धुलो, धेरै नै मरमसला चाहिँ मैले केही पनि राख्दिनँ है। अब नर्मल हो। अब रसिलो मनपर्छ भने पानी हालेर उमाल्ने, त्यसपछि रेडी भइ नै हाल्छ। हेर्नुहोस् त, मैले चाहिँ चिकन ठिक्कको बनाएको छु। अब दाल पनि तयार भयो, चिकन पनि तयार भयो। त्यसपछि मैले दुईवटा इस्कुस लिएकी छु। अब यसलाई चाहिँ बिचबाट चिरेर टक्क उसिन्नु पर्ने हुन्छ। तर यो इस्कुसको अचार चाहिँ काँचै पनि मिठो हुन्छ, हामी चाहिँ खान्छौँ। हजुरहरूकोतिर खाने चलन छ कि छैन, तर पनि ठिकै छ। आज चाहिँ मैले उसिनेर बनाउँदैछु। हेर्नुहोस् त, एकैछिनमा नै पाकिहाल्छ। अब यो कलिलो बोक्रा छ भने त निकाल्नु पर्दैन, बोक्रैसहित बनाउने हो है। अनि उसिनेको आलु राखेँ, स्वादअनुसार नुन, अमिलोको लागि इम्ली राखेँ मैले। त्यसपछि आलसको छोप राख्दा एकदम मिठो हुन्छ। अनि तोरीको तेलमा चाहिँ मेथी फुराउने, खोर्सानी फुराउने अनि बेसार पनि फुराएँ मैले, झ्वाइँ झानिदिएँ। अनि सबै सामग्री सबैतिर लाग्ने गरी मिक्स गरिसकेपछि कतिको लयालु बनाएको मनपर्छ आफूलाई त्यो अनुसार बनाउने। मैले चाहिँ यो इस्कुसलाई चाहिँ मजासँग मिचेँ। यसरी बनाउँदा रोटीसँग खान एकदम मिठो हुन्छ। चिउरा, भात, रोटी, नान, परोठा जेसँग खाँदा पनि हुन्छ। हजुरहरूले पनि यसै गरी बनाएर ट्राई गर्नुहोस् है। अब म चाहिँ सबै सामग्री राखेर टक्क प्लेटिङ गर्छु। मेरो सानो प्रयास कस्तो लाग्यो हजुरहरूलाई प्लिज प्रतिक्रिया दिन नभुल्नुहोला।